एभ्रिवान, नमस्ते। ममता कुकिङमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। आज म तपाईहरूको बीचमा नयाँ रेसिपी लिएर आएको छु। खसीको गिदी कसरी बनाउने त छिटो र सजिलो र के के मसलाहरू चाहिन्छ सबै मैले देखाउन खोज्दैछु भिडियोको माध्यमबाट। यो भिडियो नछुटाइकन हेरिदिनु होला। अब चाहिँ यहाँ खसीको मैले गिदी लिएको छु र गिदीलाई राम्रोसँग धोएर पखालेर लिएको छु। यो त स्टेप छुटाउनै हुँदैन, किनकि ल्याउने बित्तिकै राम्रो सफासँग यसलाई धोएर लिनुपर्ने हुन्छ। अब कराईमा मैले पानी हालेँ र गिदीलाई बिस्तारै राखिरहेको छु र सबै गिदीलाई मैले राखिदिएँ। र अब थालले छोपेर बोइल हुनको लागि 2 देखि 3 मिनटसम्म मात्र बोइल गर्नुपर्ने हुन्छ, राखिदिएँ। उता बोइल हुँदैछ ताले म यहाँ मसलाहरू देखाइरहेको छु यहाँहरूलाई। धनियाँ, प्याज, गोलभेडा, खुर्सानी, तेजपत्ता, टिमुर पनि लिएको छु, 2-3 दाना मात्र, धेरै लिनु हुँदैन। जिरा मरिच पनि, गरम मसाला। र यता 2 देखि 3 मिनट भइसकेको छ र यो राम्रोसँग बोइल भइसकेको छ यो गिदी। अब चाहिँ यो तातो छ। ध्यान दिने महत्त्वपूर्ण कुरा के छ कि तातो पानी छ, अब हातले निकाल्दा हात पोल्छ, त्यही भएर यसलाई छन्नी वा पनौको सहायताले निकाल्नुपर्ने हुन्छ। मैले छन्नीको सहायताले यसलाई निकालिरहेको छु र हल्का हलाइदिरहेको छु, किनकि जुन एक्स्ट्रा पानी छ त्यो निस्किहालोस्। अब यसलाई धुदिनँ, किनकि धोएर बोइल गरेको छु। अब यहाँ चाहिँ सबै मैले निकालिसकेँ गिदीलाई। कराई पनि तातो भइसकेको छ र मैले तोरीको तेलमा आज पकाएर देखाउँदैछु यहाँहरूलाई। यदि यहाँहरूसँग तोरीको तेल छैन, जुनसुकै खाने तेल छ भने त्यसमा पकाउँदा हुन्छ। यसमा तेजपत्ता दुईटा, हरियो खुर्सानीलाई पनि सिँगै फुर्नको लागि राखेँ र फुरिसके पछाडि अदुवा लसुनको पेस्ट राखेर केही बेर हल्का चलाएर केही बेर पाक्न दिएँ। लगत्तै फेरि मैले प्याजको पेस्ट राखेर पकाइरहेको छु। राम्रोसँग यसलाई चलाउँदै र राम्रोसँग भुट्नुपर्ने हुन्छ। जति राम्रोसँग प्याज, अदुवा, लसुनको पेस्ट भुट्यो त्यति मिठो बनेर तयार हुन्छ खसीको गिदी। अब यसमा मैले खुर्सानीको पेस्ट, टमाटरको पेस्ट पनि राखेँ र लगत्तै मैले धनियाँ, टिमुर, जिरा मरिच, तेजपत्ताहरू सबै यसमा पिसेर लिएको छु मिक्सी जारमा, त्यो राखिदिएँ र थोरै मैले बेसार र स्वाद अनुसार 1 चम्चा नुन पनि हालेँ। अब चाहिँ मसलालाई राम्रोसँग चलाउँदै र केही बेर यसलाई राम्रोसँग भुट्नुपर्ने हुन्छ। कलर तालेसम्म आउँदैन र मसला र तेल छुट्टै छुट्टै हुँदैन, तालेसम्म हामीलाई बुझ्नुपर्ने हुन्छ कि मसला भुटेको छैन। तेल छुट्टै र मसला छुट्टै छुट्टै जब हुन थाल्छ त्यस पछाडि बुझ्नुपर्ने हुन्छ एकदमै राम्रोसँग मसला भुटिसकेको छ। र मैले ग्रेभी स्टाइल बनाइरहेको छु। यदि यहाँहरूलाई फ्राई मनपर्छ भने मसला फ्राई गर्ने, गिदीलाई हालेर केही बेर पाक्न दिने, पानी नहाल्ने, अनि एकदमै रेडी हुन्छ खानाको लागि। मलाई हल्का ग्रेभी मनपर्छ, त्यही भएर मैले ग्रेभी स्टाइलमा बनाइरहेको छु थोरै पानी हालेर। हेर्दै हुनुहुन्छ कति बाक्लो झोल छ, एकदमै थोरै पानी लिएको छु। अब चाहिँ यो मसला उम्लिँदैछ झोल, यसमा मैले गिदीलाई राखिरहेको छु एउटा एउटा गरेर। अब गिदीलाई राखेर केही बेर यसमा सानो आगो पारेर उम्लिन दिन्छु 2 देखि 3 मिनटसम्म, किनकि यसमा नुनहरू झोलहरू राम्रोसँग पसिहालोस् र मिठो होस् भनेर। त्यही भएर मैले सानो आगोमा 2 देखि 3 मिनटसम्म उमालेर हेर्नु त कति मिठो बनेर तयार भएको छ खसीको गिदी, हेर्दै खाउ खाउ छैन र। अब कस्तो लाग्यो यहाँहरूलाई? आशा छ कि मन पर्यो होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। हजुरहरूको एउटा लाइकले एकदमै हौसला बढ्छ भिडियो बनाउनको लागि र भरपुर आशा भरोसा लिएर राखेको छु कि हजुरहरूले एकदमै यो भिडियोलाई मन पराइदिनु हुनेछ र लाइक र सेयर पनि गरिदिनु हुनेछ आफ्नो आफन्तमा। अब चाहिँ मैले यसमा माथिबाट धनियाँको पत्ता छरेँ। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। नमस्ते।